안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक दिन युनिट वाइज क्वेसनहरू प्र्याक्टिस गराउने सिलसिलामा भने आज हामी युनिट 2 मा पुगिसकेका छौँ। आज पनि हामीले युनिट 2 बाट सोध्न सकिने सम्पूर्ण महत्त्वपूर्ण क्वेसनहरू लिएर उपस्थित भइसकेका छौँ। सुरुदेखि अन्तिमसम्म ध्यान दिएर पढ्नुहोला। नजानेका कुराहरू छन्, नजानेका मिनिङहरू छन् भने लेख्दै प्र्याक्टिस गर्नुहोला। अहिले चाहिँ हामीले नयाँ प्याटर्न अनुसारका क्वेसनहरू पनि 1 युनिटदेखि 60 युनिटसम्म नै प्र्याक्टिस गर्नेछौँ। सपोज तपाईँले अब मिसछुल भइहाल्यो होइन, अब यस्तो खाले क्वेसन पनि इक्जाममा सोधिरहेछ। अनि सुनसको क्वेसनहरू पनि हामी प्र्याक्टिस गर्नेछौँ। अरू क्वेसनहरू त्यो युनिटबाट सोध्न सकिने सम्भावित सम्पूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ आज मात्र हाम्रो युट्युब च्यानलमा जोडिनु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। ल, तपाईँहरूलाई थाहा नै छ, सुरुमा चाहिँ हामी क्वेसनहरू प्र्याक्टिस गर्नुभन्दा अगाडि चाहिँ हामी फिसुधान त्यो युनिटबाट निकालिएका फिसुधान क्वेसनको प्र्याक्टिस गर्नेछौँ। ल, आज हामी युनिट 2 मा पुगिसकेका छौँ। युनिट 2 बाट सोध्न सकिने सम्भावित क्वेसन भनेको छ, युनिट 2 रहेको छ सेङवार याङफुङ भन्ने युनिट रहेको छ। यसबाट निकालिएका फिसुधानहरू प्र्याक्टिस गरौँ, त्यसपछि हामी क्वेसनहरू प्र्याक्टिस गरौँला। ल, मिनिङहरू भन्नुहोस्, पढ्दै जाउँ, सँगसँगै पढ्दै जानुहोस् त, म लेख्दै जान्छु। सुरुमा हेर्नुहोस् त, खुई भादा, खुमे हादा, सादा र मेई भादा, चारवटा मिनिङ याद गर्नुहोला। खुई भादा, सादा, अरू के छ, खुमे हादा र मेई फादा भनेको के गर्नु? किन्नु अथवा खरिद गर्नु, किन्नु अथवा खरिद गर्नु। अर्को छ फान्देमाल के हुन्छ? फाल्दा, फान्मे हादा र मेजिन थोइदा। फाल्दा, फान्मे हादा र मेजिन थोइदा भनेको बेच्नु, बेच्नु अथवा बिक्री गर्नु, बिक्री हुनु अथवा बिक्री गर्नु भन्ने अर्थ जनायो। अनि थायङ हान र एर भन्ने छ। थायङ हादा र एर भनेको, थायङ हान र एर भनेको विभिन्न भन्ने अर्थ जनाउँछ, विभिन्न, थायङ हान र एर। अनि सादा, सादा र खोजाङ हादा भनेको के गर्नु? सादा र खोजाङ हादा भनेको प्याकिङ गर्नु, सादा र खोजाङ हादा प्याकिङ गर्नु। अनि यहाँनिर उसान, साक्कात र याङसान भनेको छ। उसान, साक्कात र याङसान भनेको के रहेछ? छाता, छाता। अनि फेगेको सिमिलर मिनिङ के हुन्छ? फेयरिङ। फेगे र फेयरिङ भनेको के रहेछ? सिरानी। अनि यता हेर्नुहोस् त, छेफुङ, छिम, मुलगन र मूल्य र मुलफुम पनि भन्छ है, मुलफुम। छेफुम, छिम, मुलगन, मूल्य र मुलफुम भनेको के रहेछ? सामान। अनि यता हेर्नुहोस्, आल्तुरादा, सादा र छरेमादा। आल्तुरादा, सादा र छरेमादा भनेको के हुनु? सस्तो हुनु, सस्तो हुनु। आल्तुरादा, सादा र छरेमादा। अनि यहाँनिर आल्तुरागे र सागे भनेको छ, यो गे भन्ने ग्रामर हो, विशेषणसँग जोडिन्छ, ने गरी भन्ने अर्थ जनाउँछ। आल्तुरागे र सागे भनेको कस्तो हुने गरे? सस्तो हुने गरी भन्ने अर्थ जनायो, सस्तो हुने गरी। ल, खुइबादा, खुमे आदा, सादा, मे बादा किन्नु, फाल्दा, फान्ने आदा, मेजिन दोइदा बेच्नु अथवा बिक्री हुनु, थायङ हान र एर भनेको के रहेछ? विभिन्न, सादा, खोजाङ हादा प्याकिङ गर्नु, उसान, साक्कात र याङसान भनेको छाता, फेगे फेयरिङ भनेको सिरानी, छिम, मुलगन, मुलफुम, मूल्य र छिम भनेको के रहेछ? सामान।
आल्तुरादा सादा र छरेमादा भनेको सस्तो हुनु, अनि आल्तुरागे र सागे भनेको के रहेछ? सस्तो हुने गरी। अनि थेदा फादा पढ्नुहोस् त सबैजनाले। थेदा फादा थाप्पेनादा था फादा भनेको छ। थेदा फादा यो ब र ह आयो भने फ उच्चारण हुन्छ। थेदा फादा थाप्पेनादा र था फादा भनेको उत्तर दिनु अथवा जवाब दिनु भन्छ। के दिनु अरे? जवाब दिनु, उत्तर दिनु अथवा जवाब दिनु। अर्को हेरौँ त, छङ्गी जगुरो खेसोक एन्सोक र छिसोक भन्छ। छङ्गी जगुरो खेसोक एन्सोक र छिसोक भनेको के रहेछ? लगातार। अनि वार्यौँ हादा सुदा छाग्यौँ हादा इयोङ हादा र सायौँ हादा भनेको के गर्नु? प्रयोग गर्नु। वार्यौँ हादा सुदा छाग्यौँ हादा इयोङ हादा र सायौँ हादा भनेको प्रयोग गर्नु। अर्को छ खागो, खाजो, युजोक र मुनपल भन्छ। खागो, खाजो, युजोक र मुनपल भनेको के रहेछ? परिवार। सेदे पनि भन्छ, पुस्ता अथवा परिवारलाई के भन्छ? सेदे। अर्को छ इरुवजिदा। इरुवजिदा वान्सङ हादा वाल्यो हादा। इरुवजिदा वान्सङ हादा वाल्यो हादा भनेको के रहेछ? पुरा हुनु, कम्प्लिट हुनु अथवा पुरा हुनु। अनि इरुदा र पारुदा भनेको के हुनु अरे? छिटो हुनु। इरुदा र पारुदा छिटो हुनु। अब पारुदा भनेपछि सोक्तो भन्छ। सोक्तो भनेको गति छिटो, गतिमा छिटो हुनुलाई पारुदा भनिन्छ भने सिगान भनेको के रहेछ? समयमा छिटो हुनुलाई के भन्छ? इरुदा भन्छ। अनि नुरिदा नुत्ता र छिगा खादा भन्छ। नुरुदा नुत्ता र नुरिदा नुत्ता र छिगा खादा भनेको ढिलो हुनु, ढिलो हुनु। ल ल साथीहरू, अरू मिनिङहरू पनि हेरौँ। मुत्ता र एचुदा भनेको छ। मुत्ता र एचुदा भनेको के गर्नु? सोध्नु। मुत्ता र एचुदा भनेको सोध्नु। अर्को छ थुक्चङ, यसरी अत्ता, थादा, थात्ता, सुसिनादा र तादा। तादा भनेको यो सबै, यो तादा भनेको टिप्नु पनि हुन्छ, प्रमाणपत्र प्राप्त गर्नुलाई पनि, प्रमाणपत्र प्राप्त गर्नुलाई पनि तादा भन्छ। अनि मेहनत गरेर प्राप्त गर्नुलाई फात्ता भनिन्छ भने यसरी बिना नर्मल्ली प्राप्त गर्नुलाई फात्ता भनिन्छ भने एकदमै मेहनत गरेर प्राप्त गर्नुलाई अत्ता भनिन्छ। अनि तलबहरू बिमा रकमहरू प्राप्त गर्नुलाई के भन्छ? थादा। सबै के हो? सिमिलर मिनिङ, प्राप्त गर्नु। अर्को थुक्चङ, थुक्की र थुप्पेल भनेको के रहेछ? विशेष। के के भयो? थुक्चङ, थुक्की र थुप्पेल। अनि छुगा हादा, थ हादा र एन्जाङ हादा भन्छ। छुगा हादा, थ हादा र एन्जाङ हादा भनेको थप गर्नु, प्लस गर्नु अथवा थप गर्नु। अर्को छ यहाँनिर छियक, खुयक, छिबाङ, छिदे र फुनिया भनेको के रहेछ? क्षेत्र। ल के के भन्ने रहेछ? छियक, खुयक, छिबाङ, छिदे र फुनिया भनेको के रहेछ? क्षेत्र। ल यो युनिटबाट निकालिएका फिसुदान भए हैन। अब त्यो युनिटबाट सम्भाव अथवा सम्बन्धित मिचुलहरू चाहिँ तपाईँ कति मिलाउनुहुन्छ? यो युनिट त पढिसक्नु भएको होला सबैजनाले हैन। यो युनिट पढिसकेपछि यो युनिटबाट सोधिन सकिने अथवा सोध्न सकिने सम्पूर्ण क्वेसनहरू मिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो चाहिँ तपाईँले आफैले आफैलाई कम्पेयर तुलना गर्नुपर्ने हुन्छ। पाँचवटा मिचुलहरू हामी प्र्याक्टिस गर्नेछौँ साथीहरू, ध्यान दिएर सानो कुरालाई ध्यान दिएर पढ्नुहोला। ल थाउजुङ मिचुल छिन फुबुनी मान्नुन मुन्जाङुल मुअसिम्निका भन्छ। ल एक नम्बर गेस गर्नुहोस्, एक नम्बर गेस गर्नुहोस् त। ल यहाँनिर हिउँदे फोन कि सायो भनेको छ। अर्को हिउँदे फोन उल अफसयो भनेको छ। हिउँदे फोनी सायो भनेको छ भने हिउँदे फोनुल सायो भनेको छ। सानो सानो कुराहरू केलाउँदै पढ्यो भने सक्सेस हुन सकिन्छ, किनभने हामी 0 देखि 1 लेभलको क्लास नै हो E9 class भनेको, साना कुराहरूलाई केलाउँदै पढ्ने। सुरुमा चाहिँ के बुझ्नु पर्यो भने साथीहरू, यहाँनिर म दुईटा कुरा बुझाउँछु। इ र गाको पछाडि जहिले पनि इसयो र के आउँछ, अपसयो आउँछ है पार्टिकल। इसयो र अपसयोको अगाडि जहिले पनि इ र गा आउँछ, नुन र उन चाहिँ आएको हुँदैन, एउटा भयो। अर्को के बुझ्नु पर्यो भने साथीहरू, इ र गा नुन र उन अथवा नन र उन आयो भने ह्यङयङसा विशेषण जन्य कुराहरू आएको हुन्छ। विशेषणको अगाडि इ र गा पार्टिकल अथवा नन र उन भन्ने पार्टिकल आएको हुन्छ भने रुल र उल आयो भने पछाडि अथवा थोङ्सा, थोङ्साको पछाडि जहिले पनि के आएको अथवा अगाडि के आएको हुन्छ पार्टिकल रुल र उल। ल, हिउँदे फोन जोड्ने तरिका ठिक छ, पछाडि के छ सादा भनेको छ। सादा भनेको के हो? किन्नु। किन्नु भनेपछि भ भयो, भमा चाहिँ थोङ्सामा चाहिँ के आउनुपर्छ अगाडि? रुल र उल आउनुपर्छ। यहाँनिर के हुनु पर्थ्यो? हुनु चाहिँ के पर्थ्यो त्यो पनि बुझ्नु होला। हिउँदे फोन उल सायो हुनु पर्थ्यो। अनि यहाँनिर हेर्नुहोस् त, हिउँदे फोन उल अप्सयो अरे। अब मैले के भनेको थिएँ, यो ईशय र अप्सयको अगाडि जहिले पनि के आउनुपर्छ? इ र गा आउनुपर्छ। अप्सय र ईशय र अप्सयको अगाडि जहिले पनि के आउनुपर्छ? इ ईशय, इ अप्सय अथवा गा ईशय गा अप्सय भनेर त्यसरी इ र गा पार्टिकल आउनुपर्छ। यहाँनिर अप्सयमा उल लगाउन मिल्दैन। अनि हिउँदे फोन भनेको छ, अनि सादा, सादाको दुईटा मिनिङ छ नि फेरि। सादा भनेको सस्तो हुनु, सादा भनेको प्याकिङ गर्नु। भनेपछि यहाँनिर अब हामीले यहाँनिर चाहिँ दुईटा तरिकाले बुझ्नु पर्यो। यदि यहाँनिर हिउँदे फोनी सायो भनेको के हो भनेर बुझ्नु पर्यो भने मोबाइल फोन चाहिँ के छ? सस्तो छ। भनेपछि सादा भनेको सस्तो हुनु, अगाडि पार्टिकल इ र गा नुन र उन मध्ये एउटा आएको छ। यसको एन्सर कति भयो? 3 नम्बर एन्सर भयो। अनि यहाँनिर हिउँदे फोन रुल भनेको छ, यो कन्सोनेन्टमा इन्डिङ हुँदाखेरि रुल होइन, के हुनुपर्ने? उल हो, यो पनि मिलेन। ल त्यसै गरी 2 नम्बर पनि प्र्याक्टिस गर्नुहोस् त यही फर्मुला अनुसार। अब हामीले इ र गा आनी यो भन्ने ग्रामर पढेका छौँ साथीहरू। कुन ग्रामर पढ्नुपर्छ 2 युनिटमा? इ र गा आनी यो। अब यहाँनिर के बुझ्नु पर्यो भने भोवेल्समा इन्डिङ हुँदा चाहिँ के जोड्ने? गा आनी यो। कन्सोनेन्टमा इन्डिङ हुँदा के जोड्ने? इ आनी यो, इ आनी यो। ल यति त हो नि हैन। ल हेर्नुहोस् त, थाल्यक भनेको छ कन्सोनेन्टमा इन्डिङ भएपछि यहाँनिर इ जोड्ने हो कि गा भन्ने कुरामा कन्सोनेन्टमा इन्डिङ हुँदा इ जोड्ने हो, यहाँनिर गा जोडेको छ, यो पनि मिलेन। अनि उसान उन अप्सयो भनेको छ। मैले के भनेको थिएँ माथि भने ईशय र अप्सयमा उसान इ हुनुपर्ने के, ईशय र अप्सयमा भोवेल्समा इन्डिङ हुँदाखेरि गा जोड्ने, कन्सोनेन्टमा इन्डिङ हुँदाखेरि इ जोड्ने हो, उसान उन चाहिँ हुँदैन। छेक इ आनियो, छेक भनेको किताब, कन्सोनेन्टमा इन्डिङ भएपछि इ आनियो जोड्ने हो, छेक इ आनियो किताब होइन भन्दाखेरि सबै मिलेको कति नम्बरमा छ? 3 नम्बरमा। अनि यहाँनिर छेक उल अप्सयो किन भएन भन्दाखेरि यसरी अप्सयमा रुल उल नुन उन जोड्न मिल्दैन, जोड्न मिल्ने भनेको इ र गा हो। 3 नम्बर। ल यसै गरी 3 नम्बर पनि हेरौँ त, बुकबाटै निकालेको मिलाउँदै हुनुहुन्छ होला होइन, सामान्य छ। ल पार्टिकल चाहिँ नछोड्नु होला। मूलगण गा आनी मिला, मूलगण भनेपछि कन्सोनेन्टमा इन्डिङ भएको छ, यहाँनिर इ हुनुपर्ने, यो पनि मिलेन। मूलगण इ खुई भामिला भन्छ। खुई भादा भनेको के हो? खरिद गर्नु। खरिद गर्नु भनेपछि थोङ्सा हो कि होइन भन्नुहोस् न। थोङ्सा हो भनेपछि यहाँनिर मूलगण उल हुनुपर्ने हो नि त, किनभने थोङ्साको अगाडि के आउनुपर्छ? रुल र उल मध्ये भोवेल्स कन्सोनेन्ट हेरेर आउनुपर्छ।
भनेपछि मूलगण इ भन्न पनि मिलेन। मूलगण यहाँ जोड्ने तरिका आफैमा के छ? गलत छ। मूलगण यसरी मूलगण उल जोडेको ठिक छ, तर पछाडि छरेम हाम्निदा भन्छ। मूलगण उल छरेम हाम्निदा किन मिलेन भने छरेम हादा भनेको सस्तो हुनु, हुनु भनेपछि के हो? विशेषण हो। विशेषणको अगाडि रुल र उल आएको हुँदैन। छङदावन सावनिमिदा छेफुम इ पार्टिकल अनि पछाडि सादा भनेको सस्तो हुनु अथवा प्याकिङ गर्नु, दुइटै। अब यहाँनिर हामीले के भनेर पढ्नु पर्यो भने इ र गा जोडेपछि पछाडि विशेषण हुनु पर्यो। विशेषण भनेको अब सादा भनेको के रहेछ? सस्तो हुनु। अब यहाँनिर हामीले यो सेन्टेन्सलाई छेफुमी साम्निदा भनेको सामान चाहिँ के छ? सस्तो छ। छङदावन सावनिमिदा। 4 नम्बर, 4 नम्बर र 5 नम्बर गेस गर्नुहोस् त साथीहरू। यो चाहिँ अलि एडभान्स राखिदिएको छु मैले, एउटा क्वेसन प्रत्येक अरू अरू युनिटबाट पनि थपिदिरहेको हुन्छ। 40वटा क्वेसनमा एउटा क्वेसन चाहिँ आउट नै हुन्छ है, त्यो युनिटको नभएर। छिका यहाँनिर नुन आएपछि अपसय आएको छ भने यो सिधै गलत छ। मैले अघि भनिहालेँ इ र गा इसय अपसय। थाल य गा, यो कन्सोनेन्टमा इन्डिङ भएपछि गा हुने हो कि इ हुने हो? इ होला नि त होइन, यो पनि मिलेन। थुङसेङ इ ठिक छ, उन्जन खिसा यो भाइ चाहिँ ड्राइभर हो भन्दाखेरि थुङसेङ कन्सोनेन्टमा इन्डिङ हुँदा इ जोड्ने ठिक छ, उन्जन खिसा यो। अनि यल सोही भनेपछि चाबी भयो होइन, भोवेल्समा इन्डिङ हुँदाखेरि उन होइन, यहाँनिर के जोड्नुपर्ने? नुन। एल सोही नुन छेक्साङ उये सयो भन्नुपर्ने, यो पनि मिलेन। ल छङदावन साम्बनिमिदा। ल साथीहरू, तपाईँले यो न र अथवा नन्दे होइन, न र उन्दे भन्ने ग्रामर चाहिँ बुझिसक्नु भएको छ होला। यसलाई चाहिँ म सर्टकटमा तपाईँलाई एउटा कुरा चाहिँ के सर्टकटमा के लेखाउँछु भने साथीहरू, यदि बुझ्नु भएको छैन भने यहाँनिर म मजाले थुङ्सा अर्को इत्ता भन्दै जानुहोस् त, अप्ता अप्ता र आल्दा आल्दा र मोरुदा, आल्दा मोरुदामा साथीहरू डाइरेक्ट के जोड्ने? नन्दे जोड्ने। मिश्चलको लागि हेर्नुहोस् त, थुङ्सा इत्ता अप्ता आल्दा मोरुदामा के जोड्ने? नन्दे जोड्ने। अनि तपाईँको ह्यङयङसा, ह्यङयङसा आयो भने साथीहरू विशेषणमा चाहिँ तपाईँले न र उन्दे जोड्नुपर्ने हुन्छ। के जोड्नुपर्ने हुन्छ? न र अन्य विशेषण आयो भने न र उन्दे। अब यति त जान्नु पर्यो नि, भोवेल्समा इन्डिङ हुँदा नदे, कन्सोनेन्टमा इन्डिङ हुँदा उन्दे। ल आएमा ललाई हटाएर नदे नै जोडिन्छ। यो ब आएमा नि साथीहरू बलाई हटाएर उन्दे जोडिन्छ। के जोडिन्छ यसरी है, यो ख्याल गर्नु, उन्दे जोडिन्छ। जस्तै थप्ता भनेको के हो? गर्मी हुनु। गर्मी छ अथवा गर्मी भएकोले भन्दाखेरि दा पनि हट्छ। थप्ताबाट के बनाइन्छ? ब हटाएर थ उन्दे यसरी बनाइन्छ कि, यो ख्याल गर्नुहोस् त। अब हेरौँ, फेगा आफुदा भनेको दुख्नु अथवा बिरामी हुनु भनेपछि यहाँनिर क्वालिटी भर्ब हो। क्वालिटी भर्बमा चाहिँ आफुदाबाट के हुनुपर्ने यो पनि ख्याल गर्नु। यसरी पढ्नुहोस् के, आफुदाबाट आफुन्दे हुनुपर्ने, आफुदाबाट आफुन्दे। यागी सयहरू ठिक छ। छु सोरुल हेर्नुहोस् त, कतिपय विद्यार्थीलाई के हुन्छ भने जस्तै आल्दा भनेको थाहा हुनु, मोरुदा भनेको थाहा नहुनु, यो विशेषण हो कि भन्ने। विशेषण चाहिँ हो, तर अपवादको रूपमा के भन्छ भने थुङ्सा इत्ता, आल्दा र मोरुदामा चाहिँ के जोड्नुपर्छ? नन्दे जोड्नुपर्छ। यहाँनिर मोरुदामा हेर्नुहोस् त, मोरु नन्दे भनेर जोडेको छ, अर्थके यही हो। छङ्दामन इव निमिदा, मोरुदामा मोरो नन्दे, ठिक छ नि होइन? ठिक छ। खिसुक्साए खान्ते खाउन्दे हुन्छ र भोवेल खादाबाट खानन्दे हुन्छ के। यसमा उन्दे भन्ने हुन्छ हुँदैन, थोङ्सामा खानन्दे नै हुन्छ। अनि यहाँनिर हेर्नुहोस् त, अनुरोध थबुन्दे, यो थप्ताबाट थबुन्दे, कतिपय त ठिक छ, थप्ता भनेको गर्मी हुनु, कन्सोनेन्टमा इन्डिङ भएपछि उन्दे त हो भनेर लगाइदिइहाल्छ कि सानो कुरामा। तर यहाँनिर थप्ताबाट हामी के गर्छौँ? दा पनि हटाउँछौँ, ब पनि हटाएर थप्ताबाट के बनाउँछौँ? थउन्दे बनाउँछौँ। थप्ताबाट थउन्दे। ल छङ्दामन।
ल अब 6 देखि 11 नम्बरसम्म हेर्नुहोस् त साथीहरू, आलमाजुन गसुल खुरुसिप्से भनेको छ। ल यसलाई चाहिँ गेस गर्नुहोस्। सरी, यहाँनिर अलि मिस्टेक आएको रहेछ। ल त्यो माथिको हटाउनै बिर्सिएछु। ल 7 नम्बरमा जाउँ। 7 नम्बरमा हेरौँ। ल यहाँनिर गत भनेको छ। यो चित्र चाहिँ हामीले 2 युनिटमा पढिसकेका छौँ। अब यो 6 गत हुन्छ कि त्यो चिज, ई गत हुन्छ कि खु गत हुन्छ कि यो ओरिजिनल 6 गत हुन्छ भन्ने कुरा भयो। चित्र त हेरिसक्नु भएको होला, पढिसक्नु भएको होला। अब 6 गत भनेको ऊ त्यो चिज भनेर देखाउँदाखेरि अथवा त्यो चिज भनेर देखाउँदाखेरि खु गत भनेको ऊ त्यो चिज, ऊ त्यहाँनिर छ नि, त्यो मान्छे छ नि, त्यहाँनिर भएको चिज भन्दाखेरि यहाँनिर यो मान्छेनिर भएको चिज भन्दाखेरि 6 गत पनि हुँदैन, अर्को के भन्छ ई गत पनि मिलेन, यो ओरिजिनल 6 चाहिँ हुँदै हुँदैन। खु गत भनेको ऊ त्यो चिज अथवा त्यो चिज। छङदावन साम्बन इम्मिदा। ल 8 नम्बरमा जाउँ साथीहरू। यहाँनिर छङ भनेको छ, गी भनेको छ, बिचमा के जोड्नु पर्ला? यो चित्रको नाम भ्याकुम क्लिनर हो नेपालीमा। भ्याकुम क्लिनरलाई के भन्छ त? छङ सुगी भन्छ कि छङ सोगी भन्छ कि छङ सिगी भन्छ कि छङ सगी भन्छ भन्दाखेरि भ्याकुम क्लिनरलाई चाहिँ हामी के भन्छौँ? छङ सोगी। बिचमा के जोड्ने? सो। छङदावन इबन इमिदा। ल 9 नम्बरलाई जाउँ। 9 नम्बरमा हेरौँ त साथीहरू के छ। अब यहीँनिर मान्छे छ, यो चिज भनेर देखाउनु पर्यो नि त होइन। यहाँनिर गत नै छ। अब खुगत हुन्छ कि छगत हुन्छ कि इगत हुन्छ कि छगत? यो छगत चाहिँ हुँदैन साथीहरू। अब खुगत अघि भइसक्यो, मान्छे भएको ठाउँमा चिज देखाएको छ भने खुगत भयो होइन। छगत उ त्यो चिज भनेर भन्न मिल्दैन। यहीँनिर देखाएको छ भने यसको एन्सर छङदावन साम्बन मिदा। इगत भनेको के रहेछ? यो चिज। ल यो सुन्छ इक्जाममा आइरहेको छ साथीहरू होइन। यो पनि मजाले बुझ्यो भने जस्तो सुकै सुन्छ आए पनि हामी मिलाउन सक्छौँ। पुराना साथीहरूलाई चाहिँ थाहा नै होला, अलि नयाँ जोडिनु भएको साथीहरूलाई सुन्छ कसरी मिलाउने भन्ने कुराहरू गाह्रो पर्छ। त्यो भएर प्रत्येक युनिटमा यसरी नै प्र्याक्टिस गरेर गयो भने चाहिँ सहज हुन्छ भनेर चाहिँ हो। अब मूलगण सुन्छ सामानको क्रमिक रूप हुन्छ होइन। अब यताउति राखेको हुन्छ। अब तपाईँले जस्तै यसमा चाहिँ मिलाउने तरिका के हो भने, जस्तै नि यो त उसान होइन नि त, हो र होइन नि त, माथि लेखे अनुसार क्रमिक रूप मिलाउने। माथि के लेखेको छ? उसान छ। अब यहाँनिर कसरी बुझ्ने, म मजाले एउटा बुझाएँ भने तपाईँ बुझिहाल्नुहुन्छ। यो लेखेको कुरा र चित्र चाहिँ अलग अलग छ, त्यसलाई क्रमिक रूप मिलाउँदाखेरि चाहिँ माथि जे लेखेको छ नि त्यही अनुसार क्रमिक रूप मिलाउनु पर्छ। भन्नाले उसान केमा छ? डी, डी आयो सुरुमा, त्यसपछि के छ? खुदु, छालाको जुत्ता कतिमा छ? कुन अङ्कमा छ? सी, डी र सी आयो। त्यसपछि उइजा कतिमा छ? बी, डी सी बी आयो। अनि छाङमुन झ्याल कतिमा छ? एमा छ। डी सी बी ए लेखेको नम्बर कतिमा छ त? सिबिएडी भन्न मिलेन, सिबिडिए भन्न मिलेन, डिसिबिए छङदावन साम्बन। माथि जे लेखेको छ त्यही अनुसार क्रम मिलाउनु पर्ने हुन्छ। फेरि एकचोटि भने उसान लेखेको डीमा छ, सुरुमा डी आयो, त्यसपछि खुदु छ, खुदु सीमा छ, सी आयो, त्यसपछि उइजा बीमा छ, बी आयो, त्यसपछि छाङमुन एमा छ, के आयो? ए आयो। छङदावन सामन इम्निदा। ल यसलाई मिलाउनुहोस्, अब त सजिलो भइहाल्यो। दिमाग लगाउनुहोस् त, दिमाग लगाउनु पर्यो नि हो। दिमाग कति छिटो दिमाग टिप्छ भन्ने कुरा हो। अब जारु भनेको छ। अब हामीले जारु भनेको लामो चिजवस्तु, तिखा चिजवस्तुहरूको गणना गर्दा के को प्रयोग गरिन्छ? जाल। भनेपछि लामो चिजवस्तुहरू केमा छ? एनफिल छ। एनफिल केमा छ? सीमा छ। हो, यस्तो कुराहरू पनि ख्याल गर्ने कि दिमाग चलाउनु पर्यो के। अनि त्यसपछि गोन भनेको छ, किताब, कपी, डिक्सनरीहरूको गणना गर्दा के को प्रयोग गरिन्छ? गोन। यो कतिमा छ? डीमा छ। सी र डी भयो। त्यसपछि जान, तरल पदार्थका कप अथवा गिलासहरूको गणना गर्दा के को प्रयोग गरिन्छ? जान। केमा छ? बीमा छ। अनि त्यसपछि they, electronic सामानहरूको गणना गर्दा के को प्रयोग गरिन्छ? दे. यो केमा छ? एमा छ। सिडिबिए, सिडिबिए 정답은 1번입니다। ल, सुन्छ भने बुझ्नुभयो होला, नबुझे अझ यत्रो 60 युनिटसम्म प्र्याक्टिस गर्नुपर्ने छ। ल, ख्वानगे इन्नुनमा पनि जाउँ त साथीहरू, नयाँ नयाँ कुराहरू सिक्नै जानुपर्छ। अब यहाँनिर थाम थानवा ख्वानगे इन्नुन गर्छु मोसिन्नीका छिप भनेको घर। अब यसमा सम्बन्ध के छ त? गणना गर्ने कुराहरूदेखि लिएर सम्बन्ध, रिलेसन के के छ भन्ने कुरा सबै थाहा हुनु पर्यो के। अब यहाँनिर दे भनेको छ, छे भनेको छ, गे भनेको छ, मे भनेको छ। हो, यसरी दियो भने चाहिँ हामीले के बुझ्नु पर्यो? यसको त गणनासँग सम्बन्धित कुरा सोधेको रहेछ भन्ने कुरा त बुझ्नु पर्यो नि त। दिमाग त्यति छिटो चलाउनु पर्यो के। अब घरहरूको गणना गर्दा देसँग सम्बन्धित छैन घर, इलेक्ट्रोनिक सामान विभिन्न ओटा गोटा भइहाल्यो। मे भनेको प्रतिहरू, फोटोहरूका प्रतिहरूको गणना गर्दा मे भयो भने घरको गणना गर्दा के को प्रयोग गरिन्छ? छे। यो छिप चाहिँ छेको गणनासँग के छ? सम्बन्धित छ। यस्तो कुरा पनि ख्याल गर्नुहोला। 13 नम्बर, एलसोए चाबी, उसान छाता इबुल सिरक फित काङ्यु फेगे सिरानी छिगा भनेको पर्स केसँग सम्बन्धित छ? यहाँनिर सेमेन दोगु भनेको दैनिक जीवन अथवा बाथरुममा प्रयोग हुने सामग्रीहरूलाई के भन्छ? दैनिक जीवनमा बाथरुममा प्रयोग हुने सामग्रीलाई सेमेन दोगु भनिन्छ। छाङ्सो भनेको ठाउँ, छङ्सो भनेको सरसफाइ, सेङवाल यङफुङ जीवनयापनमा आवश्यक पर्ने सामानहरू, प्रत्येक जीवनयापनमा आवश्यक पर्ने सामानहरू छङ्दावन। अब सेभेन दोगु त मिल्दैन नि त, यहाँनिर एल्सै उसानी बुल फित फेगे बरु फिज चाहिँ मिल्छ नि त, काहीँहरू त अब त्यहाँ परेको हुन्छ, अरू चाहिँ मिलेन, सेङवा लेङफुङ भन्नु पर्यो है। ल साथीहरू, अब फिसुधानतिर जाउँ। 14 नम्बर छिटो भन्नुहोस् त, मुत्ता भनेको छ, मुत्ताको फिसुधान के होला त? मुत्ताको फिसुधान। थाप हादा भनेको जफाफ दिनु, अघि हामीले पढिसक्यौँ। सादा सस्तो हुनु अथवा प्याकिङ गर्नु। थाप्पेन हादा भनेको पनि जफाफ दिनु। मुत्ता र एचुदा भनेको के गर्नु? सोध्नु। मुत्ता र एचुदा। अनि 15 नम्बरमा जाउँ त साथीहरू। 15 नम्बरमा चाहिँ यहाँनिर फेगे भनेको छ, फेगे भनेको सिरानी, उसान भनेको छाता, छिका भनेको पर्स, फेयरिङ भनेको पनि के रहेछ? सिरानी, यल्सोइ भनेको चाबी। फेगेको सिमिलर मिनिङ के हुन्छ? फेयरिङ। छाक्सो हादा 16 नम्बर। छाक्सो हादाको फिसुधान के होला साथीहरू? ल छिटो भन्नुहोस्। छाक्सो हादा, छाक्सो हादा, अब मैले लेखाइहालेँ। छाक्सो हादा एक, किनभने एकचोटि फिसुधान आएको थियो के। फिरुथादा, फिरुथादा र सिजाखादा, र सिजाखादा भनेको के हुनु? सुरु हुनु है। यो मिनिङ चाहिँ याद गर्नु, सुरु हुनु। अनि यहाँनिर मान्नादा भन्छ। मान्नादा भनेको के रहेछ भन्नुहोस् त? मान्नादा भनेको भेट्नु। अरू के हुन्छ? खोइदा भनेको पनि भेट्नु हुन्छ साथीहरू। अर्को खोइप्ता भनेको पनि के गर्नु? भेट्नु। अर्को फाङ्मुनादा, फाङ्मुनादा पनि भेट्नु। अर्को खोदा भनेको हेर्नु पनि हुन्छ, भेट्नु पनि हुन्छ, हेर्नु पनि हुन्छ, भेट्नु पनि हुन्छ। अनि यहाँ थोछा घादा अनि थोदा राधा, यो मिनिङ पनि याद गरेर राख्नुहोस् है। थोछा घादा, थोदा राधा र थाथा भनेको के रहेछ? आइपुग्नु। थोछा घादा, थोदा राधा र थाथा आइपुग्नु। तनादा छुलबा लादा भनेको के गर्नु? छुट्नु। तनादा छुलबा लादा, तनादा छुलबा राधा। गाडीहरू तपाईँले छुटाउनुलाई के भन्छ? नोछिदा भनेको तपाईँले चाहिँ गाडी छुटाउनु। मान्छेहरू एक आपसमा छुटिनुलाई के भन्छ? हेयजिदा, छुट्नु अथवा छुटिनु।
भनेपछि छाक्सु हादाको फिसुदान के भयो? सिजाक हादा सुरु गर्नु। ल, तनादा, छुलबार हादा, नोच्छिदा र हेअजिदा। छाक्सु हादा, फिरुदादा, सिजाक हादा, थोदारादा, थोछाक हादा, थोदारादा र थात्ता, मान्नादा, खोइदा, खोएक्ता, फागुनादा र फोदा। ल, सबै मिनिङ इम्पोर्टेन्ट छन्, यसरी नै पढ्नु होला है। ल, फिङखाने थुरगाल खाजाङ आलमाजुङ गसुल खुरुसिप्से भनेको छ साथीहरू। ल, 17 नम्बर गेस गरिदिनुहोस् त। यो छरे मादा भनेको सस्तो, यो गे भनेको ने गरी, छरे मागे भनेको सस्तो हुने गरी, छरे मेस भनेको सस्तो भएर, फिसास महँगो भएर, फिसागे भनेको महँगो हुने गरी। छनुन म चाहिँ इन्टरनेट म चाहिँ इन्टरनेटबाट मूल गर्नु मानि साङ्गिँदा सामान चाहिँ धेरै किन्छु। छुरो प्राय से मूलगन खोदा नयाँ सामान भन्दा छुङ्गो मुलफुम भनेको सेकेन्ड ह्यान्ड सामान, नयाँ सामान भन्दा छुङ्गो मुलफुम भनेको सेकेन्ड ह्यान्ड सामान मानिस आयो धेरै किन्छु। से मूलगनी छोच्छीमा नयाँ सामान राम्रो भए तापनि इन्टरनेट इन्टरनेटबाट चाहिँ नयाँ सामान चाहिँ राम्रो भए तापनि इन्टरनेटबाट चाहिँ छुङ्गो फुम भनेको सेकेन्ड ह्यान्ड सामानहरूलाई अथवा एकचोटि प्रयोग भइसकेको पुरानो सेकेन्ड ह्यान्ड सामानलाई चाहिँ छरे भागे भनेको सस्तो हुने गरी सालसु इसयो भनेको के गर्न सकिन्छ? किन्न सकिन्छ। छरे मेस सस्तो भएर भन्नुभन्दा पनि सस्तो हुने गरी चाहिँ सालसु इसुमिदा किन्न सकिन्छ। सस्तो भएर चाहिँ किने भन्नु पर्यो नि त हैन, सस्तो भएर किने भन्नु पर्ला नि त, सस्तो हुने गरी चाहिँ किन्न सकिन्छ, लसुइता छ नि त। 18 नम्बरमा छन्जा सागा भन्छ। यो छन्जा साङ्गा भनेको इलेक्ट्रोनिक सामान पाउने पसल हो। उइरो मेजाङ भन्छ। यहाँनिर उइरो भनेको के रहेछ? सरी, यहाँनिर उइरिउ भनेको कपडा हो के, ओत भनेको कपडा, अरू के भन्छ? ओतगाम भनेको कपडा, उइसाङ भनेको कपडा, उइबोक भनेको पनि कपडा, अनि मेजाङ भनेको पसल हो है, कपडा पसल। थोसगवान पुस्तकालय खागु मेजाङ भनेको छ, खागु भनेको फर्निचर, मेजाङ भनेको पसल। छाक भादाका यो दागाले दाखेरि काम गर्दाखेरि फाजीका चिज जेसुमिदा, चिज जिदा भनेको च्यातिनु, काम गर्दाखेरि चाहिँ पाइन्ट चाहिँ च्यातियो अरे। फाजीका हानबल थ फिर्यो, यो पाइन्ट चाहिँ एक सेट, बल भनेको कपडा, बल भनेको कपडाको सेटको गणना गर्दा एक सेट अझ फिर्यो हादा भनेको आवश्यक, फिर्यो हादा, यसलाई फिल्सु हादा भनेर पनि पढ्न सकिन्छ साथीहरू, फिल्सु हादा आवश्यक हुनु है, फिर्यो आवश्यक छ। हदिरो खाने थोइलका कतातिर गयो भने होला त। अनि नाले डडड ए हानपन खाबो सेयो, डडडमा एकपटक गई हेर्नुहोस्। अब कपडा च्यातियो, एक सेट चाहिँ तपाईँलाई आवश्यक छ भने हामीले इलेक्ट्रोनिक सामान पाउने पसलमा जाँदा हुँदैन, पुस्तकालयमा जाने कुरा भएन, फर्निचर पाउने ठाउँमा जाने कुरा भएन। उइरिउ मेजाङ भन्यो के रहेछ? कपडाहरू बेच्ने पसललाई के भन्छ? उइरिउ मेजाङ। यहाँनिर धेरै विद्यार्थी यहाँनिर हेर्नुहोस् त, उइरियो भनेर आयो भने यो चाहिँ उपचार हुन्छ, उइरियो भनेको के रहेछ? उपचार। फेरि उइरिउ आयो भने यो चाहिँ कपडा हो। यस्ता कुराहरू ख्याल गर्नुहोस् है। उइरिउ आयो भने यो चाहिँ के हुन्छ? कपडा। 19 नम्बर सेहेगा सिजाक दुइनु। यहाँनिर सुरुमा हेरेको अप्सन थाल्लेक भनेको क्यालेन्डर, थाल्लेक भनेको क्यालेन्डर, सिगे भनेको घडी, छेक भनेको किताब, छेक थोस र सजग, छेक थोस र सजग भनेको किताब। गणना गर्दा बोनको प्रयोग गरिन्छ, अघि लेखिसके। छिदो भनेको र याक्दो भनेको छ। छिदो र याक्दो भनेको म्याप अथवा नक्सा भन्छ, लोकेसन। सेहे नयाँ वर्ष सिजाक जमिन सुरु भयो भने डडर रुलुल फरथुगो, फरथुगो भनेको फत्ताबाट द हटाएर ल थपेको है, झुन्डै राखेर सेरोउन भनेको नयाँ वर्षको खेउक भनेको योजना चाहिँ सेउनिदा, खेउगुल सेउनिदा भनेको योजना बनाउनु। बुझ्नुभयो होला है। नयाँ वर्ष सिजाक भयो अथवा सुरु भयो भने चाहिँ के कुन चिजलाई चाहिँ झुन्ड्याइ राखेर नयाँ वर्षको योजना सुरु गरिन्छ होला भन्ने कुरामा थाल्यक भन्यो के रहेछ, क्यालेन्डरलाई चाहिँ झुन्ड्याएर अब नयाँ वर्ष कसरी सञ्चालन गर्ने, कसरी सुरु गर्ने भन्ने कुराको योजना बनाइन्छ। छेक झुन्ड्याएर हुँदैन, सिके पनि हुँदैन, छिटो पनि हुँदैन। 20 नम्बर गेस गर्नुहोस्। गुगबाटै छ है साथीहरू, दुई युनिटकै प्र्याक्टिस गरिरहेको छु, यस्तो यस्तो खाले क्वेसनहरू नछोड्नु होला है। हेउइरो विदेशतिर यहेमुल तनागी झने, विदेशतिर भ्रमणमा छुट्नुभन्दा, तनादा भनेको हो छुट्नु, छुट्नुभन्दा अगाडि डटर यकन उल भन्नु पर्यो नि त, रुन नहुँदा पनि हुन्छ। यकनुल छुन्बी हेया हाय, पासपोर्टलाई, यकन भनेको पासपोर्टलाई तयारी गरेर, इनुन भनेको यसले, यो पासपोर्टले, इपुक भनेको प्रवेश, सिमसाएस प्रवेश अनुमति, सिमसा भनेको के रहेछ अनुमति भन्छ अथवा प्रवेशको परीक्षण भन्छ। प्रवेश हुँदाखेरि जो एयरपोर्टमा अनुमति परीक्षण लिन्छ त्यसलाई के भन्छ इपुक सिमसाएस, प्रवेश अनुमतिमा छुङ्यो हान भनेको छ। यो एकचोटि यसलाई बुझाउँदा साथीहरू, छुङ्यो हादा, अर्को हामीले युयोङ हादा र छुङदे हादा। छुङदे हादा भनेको के हुनु? महत्त्वपूर्ण हुनु, महत्त्वपूर्ण हुनु। छुङ्योहान एघार भनेको भूमिका हामीले गर्छ। इल्चिक चाँडै पाल्ली छिटो फाङ्गुम भर्खरै र तुरुन्तै मुजोगन भन्छ साथीहरू, हामीले पढेकै मिनिङ हो है। मुजोगन फान्दोसी जुनसुकै मिनिङ पनि आउन सक्छ। कोक भनेको के रहेछ? अनिवार्य। ल, हेउइरुल यहमुल तनागी झन्ने, विदेशमा भ्रमणमा छुट्नु अघि मुजोगन अनिवार्य, यकन भनेको पासपोर्टलाई, मुजोगन भनेको के रहेछ? अनिवार्य पासपोर्टलाई छुन्बी हेया हाय तयारी गर्नुपर्छ र इनुन भनेको यसले जो पासपोर्टले चाहिँ इपुक सिन्साएस भनेको प्रवेश अनुमतिमा छुङ्योहान महत्त्वपूर्ण एघार हाम्निदा भनेको भूमिका खेल्छ। ल, मोजोगन, फान्दोसी र कोक भनेको अनिवार्य। ल, 21 नम्बर। ल, छन्दान्जी भनेको यो चाहिँ माटको विज्ञापन पूर्जा हो साथीहरू, विज्ञापन गर्ने विज्ञापन पूर्जा भनेर बुझ्दा पनि हुन्छ है। अनि ख्वाङ्गो भनेको विज्ञापन, खोखोन भनेको कुपन भइहाल्यो, छाप्ची भनेको यहाँनिर पत्रिका भयो। माथु एस माटमा, माथु भनेको के रहेछ? माटमा नानुव जुनुन भन्छ। नानुदा भनेको बाँड्नु अथवा विभाजन गर्नु। यता हेरौँ त साथीहरू, यो मिनिङलाई हेरौँ त। नानुदा फुनबे हादा, फुनबे हादा सेबुन थोइदा, सेबुन थोइदा अथवा सेबुन हादा र अर्को खारुदा, खारुदा भनेको के गर्नु?
विभाजन गर्नु। के गर्नु अरे? विभाजन गर्नु। नानुदा, खुम्बे आधा, सेबुन आधा र खारुदा भनेको विभाजन गर्नु। माथुएस माटमा नानुअजुनुन विभाजन अथवा बाँडेर दिने डट डट उल थोङे डट डट मार्फत हारिन भनेको छुटको साङफुम सामान मित भनेको र तथा हारिन खुमेक भनेको छुट रकम छुछन साङफुम सिफारिस गरिएको सामान थोङ आदि हारिन हेङसाए भनेको छुटको उत्सवको थेहान भनेको बारेमा छङ्गोरुल अदल सुविधा जानकारी प्राप्त गर्न सकिन्छ। भनेपछि हामीले चाहिँ बुकमै पढेको छ साथीहरू, छङ्गो र मुनुवामा माथु यस जो माटमा बाँडेर दिने छन्दान्जी भन्ने हुन्छ। त्यो माट यस्तो छ है भनेर बाँडेर दिने जो विज्ञापन पत्र हुन्छ नि, त्यसलाई के भन्छ? छन्दान्जी रुल थोङे। त्यो विज्ञापन पत्र अथवा पूर्जा मार्फत कति हारिन भनेको छुट कति सामान, छुट हुने सामान कति हो त, छुट कति रकम गरेको छ, सिफारिस गर्न सकिने सामान चाहिँ के हो, त्यो सबैको हारिन हेङसाए छुट उत्सवको थ्यान बारेमा पनि छङ्गो जानकारी चाहिँ अदल सुविधा प्राप्त गर्न सकिन्छ। 22 नम्बर मुरियो भनेको छ साथीहरू। यो मुरियो भनेको निशुल्क, मुरियो, खोङचा र मुसाङ भनेको निशुल्क है। मुसाङ भनेको के रहेछ? निशुल्क। फान्देमाल के हुन्छ? युरेयो, युरेयो र युसाङ भन्छ, यो चाहिँ सशुल्क। युसाङ भनेको यो चाहिँ के रहेछ? सशुल्क। ल, अनलाइन सपिङ मल थोङे अनलाइन सपिङ मल मार्फत थुक्चङ विशेष साङखुमुल सामानलाई सागे सस्तो हुने गरी खुमे हागना खरिद गर्ने अथवा डट डट रुरुल फातल सुविधा खरिद गरेर डट डट पनि प्राप्त गर्न सकिन्छ। अब के त निशुल्क डेलिभरी प्राप्त गर्न सकिन्छ भन्न मिलेन, विज्ञापन पत्र प्राप्त गर्न सकिन्छ भन्न मिलेन, कुपन पनि मिलेन। अब सामानलाई सस्तो हुने गरी खरिद गर्ने अथवा छुगा हारिन भनेको थप छुट पनि त्यहाँबाट प्राप्त गर्न सकिन्छ। छुगा भनेको थप, हारिन भनेको छुट, छुगा हारिन थप छुट चाहिँ प्राप्त गर्न सकिन्छ। 23 थाङ्गुन भनेको गाजर हो साथीहरू, तर यहाँनिर गाजर भन्न मिलेन। कोरियाको पुरानो मार्ट नै भनौँ यसलाई, प्लेटफर्म हो यो। खाथुम जस्ता छुङ्गो सेकेन्ड ह्यान्ड खरे भनेको कारोबार, खरे भनेको के रहेछ? कारोबार। यो थाङ्गुन भन्ने कोरियाको पुरानो प्लेटफर्म जस्ता छुङ्गो सेकेन्ड ह्यान्ड खरे कारोबार खुलिएको साङफुङ भनेको प्लेटफर्मका सामानहरू थोङे भनेको मार्फत खाजन छेफुङ घरायसी सामान, खागो भनेको फर्निचर डट डट थायाङान मुलगन विभिन्न प्रकारका सामानहरू सालसुई सुविधा किन्न सकिन्छ। ए थिआए को बारेमा, ए थेस भनेको पनि को बारेमा, तारास भनेको अनुसार कुनमा नानीरा मात्र नभएर, कुनमा नानीराले के अर्थ हुन्छ? मात्र नभएर। अनि खाजन छेफुम भनेको घरायसी इलेक्ट्रोनिक सामान, खागु फर्निचर कुनमा नानीरा मात्र नभएर थायाङान मुलगन विभिन्न प्रकारका सामानहरू पनि के गर्न सकिन्छ? सालसु सुविधा किन्न सकिन्छ। 24 छङसोगी भ्याकुम क्लिनर भयो, एयरफोन एसी भयो, अनि छन्जा रेन्ची भनेको माइक्रोओभन, ओम्सेगुल थेउल त्यही भन्छ, खाना तताउनको लागि प्रयोग हुने छन्जा रेन्ची भयो। नानबाङ्गे भनेको चिसो कोठा बनाउने मेसिन भयो है। ल यसलाई हेरौँ त साथीहरू, एरुङछल ग्रीष्म ऋतु थौइका सिमान्ते, ग्रीष्म ऋतुमा गर्मी कडा हुने बेलामा, सिमादा भनेको कडा हुने बेलामा छिबे डटर इगा अप्सुमेन, यदि घरमा डटर छैन भने फुलफेन हाल्सो सुविधा असहज हुन सक्छ। मानुन सारामदुरी धेरै मान्छेहरू सियोनहान फाराम भनेको शीतल हावाका लागि यी 제품 यो प्रडक्ट चाहिँ 설치합니다, जडान गर्छ। अब 시원하다, यसलाई हेरौँ त साथीहरू, अरू ठिकै छ। 시원하다, अरू के छ? 선선하다, 시원하다, 선선하다, अर्को 서늘하다। 서늘하다 भनेको के हुनु? शीतल हुनु है, शीतल हुनु। 여름철 ग्रीष्म ऋतु 더위가 심할 때 गर्मी कडा हुने बेलामा 집에 घरमा चाहिँ के त एयरखनी 없으면 यदि एसी छैन भने 불편할 수 있습니다, असर हुन सक्छ। 많은 사람들이 धेरै मान्छेहरू 시원한 शीतल 바람을 위해 र उहिएको लागि 이 제품 यो प्रडक्ट चाहिँ 설치합니다, जडान गरेको हुन्छ। 시원하다, 선선하다 र 서늘하다 भनेको के हुनु? शीतल हुनु। ल 25 नम्बर, थाङ्गुन वा खाथुन भनेको छ। कोरियाको पुरानो प्लेटफर्म जस्ता 중고 सेकेन्ड ह्यान्ड खरे कारोबारको 플랫폼 통해서도 मार्फतमा पनि 생필품 भनेको जीवनयापनमा प्रयोग हुने सामान, आवश्यक पर्ने सामान चाहिँ कसरी 싸게 भनेको सस्तो हुने गरी 구할 수 있습니다, खोज्न सकिन्छ। सस्तो भएर खोज्न सकिन्छ भन्न मिलेन। फिसादाबाट फिसा छ र फिसागे झन् मिल्ने कुरा पनि भएन। त्यो प्लेटफर्म मार्फत चाहिँ आफूलाई चाहिने दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूलाई चाहिँ सागे सस्तो हुने गरी 구할 수 있습니다, खरिद गर्न अथवा यसरी 구하다 भनेको खोज्न सकिन्छ। ल 책 भनेको किताब, 사전 dictionary, 블로그 भनेको भ्लग भइहाल्यो, 신문 भनेको पत्रिका। 저는 매일 아침 커피를 마시면서 कफी पिउँदै डट डट रुरुल 읽습니다, डट डट पढ्छु अरे। अब पढ्ने कुरा पत्रिका पनि छ, छेक पनि छ। 이를 통해 यस मार्फत 그날의 त्यो दिनको 주요 भनेको प्रमुख अथवा मुख्य न्युज वा 정보 भन्छ। न्युज भनेको न्युज र जानकारी 빠르게 छिटो हुने गरी 알 수 있습니다, थाहा पाउन सकिन्छ। किताब पढेर होइन, भ्लग हेरेर होइन, डिक्सनरी होइन, यसको लागि चाहिँ के नै पढ्नुपर्छ? 신문을 읽습니다 भन्नु पर्यो। ल 27 नम्बर गेस गर्नुहोस् त साथीहरू। म माथि पढ्दै जान्छु। म अप्सन चाहिँ तपाईँहरू मजाले यदि पढ्नुभएको छ भने अप्सन हेर्दै मिलाइसक्नुहुन्छ, किनभने छङ्गो र मुनुवा 10-12 चोटि पढ्नु होला साथीहरू। त्यो गर्दा चाहिँ तपाईँहरूलाई जस्तो क्वेसन आए पनि मिलाउन सक्नुहुन्छ। थेङ ठुलो माथुएस मार्टमा चाहिँ 종종 भनेको अक्सर अथवा प्राय, 일 더하기 एक किन्यो भने एक सित्तैमा, 이 더하기 일 भनेको दुई किनेमा पनि एक सित्तैमा। 주말 सप्तान्तको 특가 भनेको विशेष, 같은 जस्ता 할인 भनेको छुट 행사를 열다 भन्छ साथीहरू। यो 행사를 열다 भनेको उत्सवहरू खोल्नु। त्यस्ता सप्तान्तमा विभिन्न छुटका 행사 उत्सव अथवा इभेन्टहरू चाहिँ सञ्चालन हुने रहेछ कि। यहाँनिर एउटा कुरा बुझाउँछु। 행사를 치르다, अर्को 행사를 열다, अर्को हुन्छ 행사를 개최하다, 행사를 개최하다 हुन्छ। उत्सवहरू सञ्चालन गर्नु अथवा खोलिन्छन् अरे। अनि 식료품부터 खाद्य पदार्थदेखि 생활용품까지 जीवनयापनमा महत्त्वपूर्ण अथवा जीवनयापनका सामानसम्म 다양한 विभिन्न प्रकारका 상품 सामानलाई 싸게 सस्तो हुने गरी 판매합니다, बेचिन्छ। 마트에서 मार्टबाट यता हेर्नुहोस् त, यो क्वेसन 나누어 주는 बाँडेर दिने चाहिँ 진단지 भनेको छ। यो विज्ञापन पत्र चाहिँ अथवा पत्र मार्फत 할인 상품 및 할인 금액 भनेको छ छुटको सामान तथा छुटको 금액 भनेको रकम, 추천 상품 भनेको सिफारिस गरेको रकम थोङ आदि 행사에 대한 उत्सव अथवा इभेन्टको बारेमा 정보를 얻을 수 있습니다 भन्छ।
जानकारी प्राप्त गर्न सकिन्छ। 1 नम्बर हेर्नु, थेहेङ माथुएस इथुल दोङान एनुन 2 दिनको अवधिमा मूलगनुन सामानलाई आल्तुरागे सस्तो हुने गरी सालसु इसुमिदा किन्न सकिन्छ। 2 दिनको अवधिमा भनेपछि यहाँनिर छुमाल भनेर आएको छ कि छैन हेर्नुहोस् त। छुमाल भनेको कुन कुन बार हो भन्नुहोस् त? शनिबार र आइतबार भनेपछि 2 दिन भयो नि त। भनेपछि यसको एन्सर कति भयो? 1 नम्बर नै एन्सर भयो। ल अरू त मिल्दैन हेर्नुहोस् त। ताक भनेको ठ्याक्कै साउन दोङा 3 दिनको अवधिमा छैन साथीहरू। अनि थेङ माथुएस छुजुङ भनेको काम गर्ने दिनमा सामानहरू सस्तो पाउने अथवा छुट पाउने होइन, छुमालमा हो साथीहरू। अनि माथुएस नानुअजुनुन छिन्दान जिनुन थोङे छङ्बोरु अदलसु इसुमिदा हुनुपर्ने अदलसु अप्सुमिदा छ, त्यो पनि मिलेन। ल ल यो त बुक पढ्नु भएको छ होला नि त साथीहरूले होइन? यो मैले माथि हेरेन, यता मात्र मैले भने छुङ्गो खरे फुलेट फमुरो से मूलगनुल खुइ भाल्सु इसुमिदा। यो सेकेन्ड ह्यान्ड व्यापार गर्ने प्लेटफर्ममा चाहिँ नयाँ सामान चाहिँ खुइ भाल्सु इसुमिदा, नयाँ सामान चाहिँ किन्न चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर छुङ्गो खरे प्लेटफर्म यो हामी प्रयोग गर्ने भने सेङफिलफुम भनेको जीवनयापनमा आवश्यक पर्ने सामान साके सस्तो हुने गरी खुवाल्सु इसुमिदा खोज्न सकिन्छ। सेवाल एकफुङ पुनमान हानेर जीवनयापनका सामान मात्र नभएर खाजन छेपौन घरायसी इलेक्ट्रोनिक सामान खागो इरुगी काजी थाएगान भनेका विभिन्न प्रकारका मूलगनुन सामानहरू सालसु सुविधा किन्न सकिन्छ। सायङ्जी आनुन भनेको प्रयोग नहुने, प्रयोग नभएका यहाँनिर हेर्नुहोस् त से मूलगनुन फानुन खेङुदो सुविधा भनेपछि यसको एन्सर कति भयो? 1 नम्बर। फुले फोमुल थोङे मार्फत मूलगनुन सागो फाल्तेनु खरिद बिक्री गर्ने बेलामा छुरो भनेको प्राय खातुन छियगे उस्तै क्षेत्रमा सानुन बस्ने सारामदुलको मान्छेहरूको साइयस बिचमा छिक करेर प्रत्यक्ष डाइरेक्ट कारोबारद्वारा यो जिम्मेदार जोडिएको अथवा पुरा भएको हुन्छ भनेपछि अरू मिल्दैन साथीहरू, यो बुकको जस्ताको त्यस्तै हो, त्यही भएर यसको एन्सर 1 नम्बर भयो। अहुइमा जाउँ, आलमाजन अहुइ र खुलसिप्सी हो। ल 29 नम्बरमा थाल्लेक भनेको क्यालेन्डर, सिकी भनेको घडी, छेक भनेको किताब, छिटो भनेको नक्सा कति हुन्छ हेर्नुहोस् त। सेहेगा सिजाक दोमिन खुन सुच्चावा हाम्के छागुन सुच्चारो नाल्चागा छगे ठुलो अक्षर र सानो अक्षरले लेखिएको खसुल भनेको चिजलाई फरथुगो भनेको झुन्डे दिएर सेरोन नयाँ खेउई योजनालाई सेउमिदा बनाइन्छ भनेपछि यसको एन्सर थाल्लेक। माथुएस नानुवा जुनुन गसी बाँडेर दिने कुरा चाहिँ थोङ्गे अथवा बाँडेर दिने चिज मार्फत हारिन छुटको साङखुङ मित हारिन भनेको छ सामान र हारिन खुमेक भनेको छुटको रकम छुचन सिपारी साङखुङ सामान थोमुल आदि हारिन हेङसाए छुटको उत्सवको थ्याम बारेमा छङ्गरुल अदल सुविधा जानकारी प्राप्त गर्न सकिन्छ भनेपछि साथीहरू छन्दान्जी भनेको के मार्फत त्यो माथुबाट दिने विज्ञापन पूर्जा मार्फत हामी सम्पूर्ण कुराहरूको प्राप्त ज्ञानहरू प्राप्त गर्न सकिन्छ। ल 2 युनिट पनि हाम्रो कम्प्लिट भयो। ल भोलि चाहिँ साथीहरू ग्रामेटिकली क्वेसनहरू आउँछ है, भोलि युनिट वाइज नभएर ग्रामेटिकली क्वेसनहरू आउँछ। आजको क्वेसनहरू के कस्तो लागेको छ तपाईहरूले आफ्नो जिज्ञासा भने तल कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। नमस्ते।